आज हामीले जुन पाठलाई सिक्न लागेका छौँ त्यो कुरालाई हामी अगाडि बढ्दैछौँ। जब परमप्रभुले आँधी बेरीद्वारा एलियालाई स्वर्गमा उठाइ लाने आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटामा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यही बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तब एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे। बेथेलमा अगमवक्ताहरूको दलले एलिसाका आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भने के तपाईँलाई थाहा छ? एलिसाले भने, हो मलाई थाहा छ, तर यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, एलिसा तिमी यही बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। अनि तिनले जवाफ दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू यरीहोमा गए। यरीहोका अगमवक्ताहरूको एक दल एलिसाका आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानुहुनेछ भन्ने के तपाईँलाई थाहा छ? तिनले भने, हो मलाई थाहा छ, तर यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यहीँ बस, परमप्रभुले मलाई यर्दनमा पठाउनु भएको छ। अनि एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि बढे। 50जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिसा अडेको ठाउँतिर हेर्दै निकै टाढामा उभिरहे। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पार गए। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँका आत्माको दोबार भाग हक मलाई दिनुहोस्। एलिसाले भने, 10 पद, एलिसाले भने, तिमीले गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने म तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि बढिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुवैलाई एक अर्काबाट अलग गरे र एलिया भूमरीमाथि स्वर्गतिर लगे। आमेन। म यो खण्ड हामीलाई याद छ, तर मैले किन यो खण्डलाई पढेँ भने 2:1 एउटा शक्तिशाली कुरालाई भनेको छ। मैले अस्तिदेखि नै नि परमेश्वरको विचारको कुरालाई गरिराखेको छु। अनि परमेश्वरको विचार चाहिँ हामीले बुझ्यौँ भनेदेखिलाई यस पृथ्वीमा शक्तिशाली कुरा हुन्छ भन्ने कुरालाई मैले अस्तिको हप्ता पनि भनिराखेको थिएँ कि परमेश्वरको विचारलाई बुझ्यौँ भने चाहिँ परमेश्वरले के कुरा गर्न लाग्नु भएको छ त्यो चाहिँ परमेश्वरको विचार हो। हामी मान्छेले के कुरा गर्न लागेको छ यो चाहिँ हाम्रो मान्छेको विचार हो। मान्छेको विचार चाहिँ जहिले पनि एउटा डरसँग, केही कुरासँग सीमित छ। हाम्रो एउटा लिमिटेसन छ विचारको पनि, म यो कुरा गर्न सक्छु, यो कुरा गर्न सक्दिनँ। किनभने त्यो विचार गर्दै गर्दाखेरि हाम्रो जीवनमा मान्छेको चाहिँ क्षमता सबै कुरालाई अगाडि देखा पर्छ। मसँग रुपियाँ पैसा छ, म विचार गर्न सक्छु, तर मसँग रुपियाँ पैसा छैन, मेरो विचार सानो भएर आउँछ। मैले मेरो कुरा बुझ्दै हुनुहुन्छ? किन भनेदेखिलाई नि मान्छेको विचार चाहिँ नि आफ्नो क्षमतासँग पनि जोडेको हुन्छ, तर परमेश्वरको विचार चाहिँ नि कुनै प्रकारको क्षमता चाहिँदैन, कुनै प्रकारको लिमिटेसन छैन। परमेश्वरले चाहिँ जे कुरा पनि गर्न सक्नुहुन्छ। आमेन, आमेन। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको विचारमा चाहिँ के हुन्छ भने मान्छेको विचारमा चाहिँ नि अलिक दुःख पायो भने मर्छु, अलिक बिमार भयो भने मलाई किन नमारेको, मारिदियो, लगिदियो, अलिकति पिसायो भने, कष्ट आयो भने नि विचारै के हुन्छ भन्नुहोस् न? धोका खाएको मान्छे छ भने झन् बेसी तितो, मर्छु, म त किन बाँचेको, किन उज्यालो भएको विचार। त्यो चाहिँ मान्छेको विचार हो। कोही मान्छे गत्ती छाडा हुन्छ, ड्रग्स खाएपछि उसले नि के हुन्छ, खाएको खाएकै खाएको खाएकै म त यतिमा मर्छु भन्ने उसको विचार छ भने त्यो विचारबाट कसैले पनि निकाल्न सक्दैन, त्यो मान्छे त्यतिकै मर्छ। किन भन्नुहोस् त? उसको विचारै सानो भयो, उसको विचारमा नै उसले के गर्दैछ, मर्छु भन्ने फैसला गरेको हो। म धेरैचोटि मान्छे बिमारीलाई देख्छु, उनीहरूले पहिला नै गिभअप गरिसकेको हुन्छ, म मर्छु, म मर्छु। सुन्नुहोस्, आज नि तपाईँको विचार छ त्यो, तर के सृष्टिकर्ताको विचार छ तपाईँको जीवनमा के छ? मर्छु भन्ने मान्छेलाई थाहा छ त? के सृष्टिकर्ताको विचार छ तपाईँको जीवनमा के छ त? ड्रग्स खाइरहोस् सृष्टिकर्ताको विचार हो, पीडामा रहोस् सृष्टिकर्ताको विचार हो, समस्यामा रहिरहोस् त्यो सृष्टिकर्ताको विचार हो, या तपाईँले सृजना गरेको आफ्नै विचार हो? जीवनमा नि धेरैचोटि नि मान्छे नि आफ्नो सृजना गरेको विचारभित्र नि जीवनलाई नि राखिरहेको छ। मेरो विचारमा मलाई लागे मैले ठिकै गरेँ, अनि त्यो विचार नि मान्छे नि जान्छ अगाडि। सुन्नुहोस् है, रोकिँदैन।
धेरै मान्छेको जीवनमा चाहिँ नि विचारले नि तपाईँलाई नि ड्राइभ गर्नु थालेपछि नि तपाईँ नि रोकिँदैन, तपाईँ एकोहोरे भइहाल्छ। मलाई लाग्यो कि मलाई यस्तो गर्नुपर्छ, मलाई यस्तो लाग्यो कि मलाई यस्तो सोचेँ कि सकिगयो। सुन्नुहोस्, त्यो चाहिँ पृथ्वीको तल नाश पार्ने कमजोर विचारहरू हो। तर नि यो विचारमा तपाईँ बाँच्नुभयो भने नि महान सृष्टिकर्ताको कार्यलाई तपाईँले पुरा गर्न सक्नुहुन्न। किनभने तपाईँको विचार तपाईँ बाँधिएको छ, तपाईँको विचार लिमिटेसन छ, तपाईँको विचारमा नि कमजोर छ। तर आज तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरको विचारलाई जब म बुझ्छु, मेरो जीवनको अवस्था चाहिँ त्यही ठाउँमा रहिरहँदैन, तर मेरो जीवनको अवस्था चाहिँ परिवर्तन हुन सुरु हुन्छ। आमेन, आमेन। जीवनको अवस्था चाहिँ परिवर्तन हुन्छ। करार आमेन भन्नुहोस् हौ। जीवनको अवस्था चाहिँ नि सो मेनी टाइम चाहिँ नि एउटा मलाई दुःख लाग्ने या डर लाग्ने कुरा चाहिँ के हो भन्नुहोस् त? तपाईँको जीवन कति वर्ष नि सङ्गति आएर पनि जिउको त्यो हुन्छ। त्यस कारण कतिजनाले के भन्छ भन्नुहोस् त, कुकुरको पुच्छर 14 वर्षको ढुङ्ग्रो, 12 वर्ष ढुङ्ग्रोमा राख्दा नि निकाल्दा के भयो, बाङ्गोको बाङ्गो। किन भनेको भने जति नै सिधा पार्ने कोसिस गर्दा पनि उसको बेहोरा चाहिँ के छ भन्नुहोस् त, बाङ्गो नै हुने। तपाईँको विचार बाङ्गो हो भने कसैले पनि परिवर्तन गर्न सक्नुहुन्न। आज तपाईँलाई एउटा कुरा भनिकन सुरु गर्न चाहन्छु, जिद्दी हटिपन त्यागिदिनुहोस्। जिद्दी हुन्छ नि कोही चाहिँ आफूलाई लागेको छ एमआर, म चाहिँ राइट, म राइट। तपाईँ राइट होइन, तपाईँ राइट होइन, म पनि राइट होइन, तर येशू ख्रीष्टको विचार चाहिँ एब्सोल्युटली राइट हो। आमेन, आमेन। अनि कोही बेला चाहिँ हामी हेप्नु सक्नेलाई आफ्नो विचार थोपिदिइहाल्छ नि, मलाई लाग्यो तैँले चाहिँ यसो गरेर राम्रो हुन्छ, अरे त्यो मान्छे चाहिँ डुब्छ त्यहाँदेखि डुब्छ। किन भन्नुहोस् त, त्यो चाहिँ तपाईँको विचार हो। तपाईँको विचार लाग्छ तैँले चाहिँ दोकान खोल्नुपर्छ। अब अलिकति पनि नि म गहिरो कुरामा जाँदैछु, अलिकति तपाईँ नयाँ आउनु भएको छ, तपाईँले मैले के बोल्छु सायद बुझ्दैन होला, म सजिलो बनाइदिँदैछु। कसैलाई के हुन्छ भने चाहिँ मेरो विचारमा तैँले चाहिँ क्यान्टिन खोल्ने दामी चल्छ होला, 10 डब्लु मोमो बेच्छ, स्याफाले 50वटा बेच्यो भने त यतिकै यति हुन्छ, यतिकै हुन्छ, क्या दामी हिसाब निक्लिन्छ, नबेचिकन हो कि भन्नुहोस् त। त्यो रियल बेच्दाखेरि चाहिँ तपाईँको जीवनमा कस्तो नोक्सान हुन्छ त्यति मात्रै थाहा पाउँछ, हो कि भन्नुहोस् त। मोमो ठ्वासै परेको, बेल्नेले फुटाइदिएको हो, त्यहाँदेखि फुटेको छ भनेर फाउ मागेको, यो त फुटेको रहेछ अर्को हालिदिनु नि, यो फुटेको त मैले सुपमा हालेँ भनेर खानेले भन्दा कस्तो हुन्छ? अब नोक्सान। सुन्नुहोस्, त्यो चाहिँ मान्छेको विचार थियो, तर रियालिटीमा चाहिँ तपाईँ के भयो? नोक्सानमा डुब्यो। थुप्रो मैले जीवनमा त्यस्तो मान्छेलाई चिन्छु जो चाहिँ विचारले नि बिजनेसहरू गर्यो, विचारले नि के के गर्यो गर्यो, डुब्यो त्यहाँदेखि लास्टमा। त्यो विचार चाहिँ स्ट्रङ थियो, त्यो विचार चाहिँ राइटै थियो है, राफा हुन्छ होला, यस्तो हुन्छ होला। सुन्नुहोस् है, त्यो चाहिँ तपाईँको विचार हो, त्यो चाहिँ तपाईँको विचार नि नराम्रो त थिएन, तर तपाईँको विचार चाहिँ नि परमेश्वरले तपाईँको जीवनमा चाहिँ के विचार राखेको छ, तपाईँको जीवनबाट चाहिँ के चाहन्छ, त्यो मान्छेलाई त्यो कुरा त थाहै नै थिएन। अनि तपाईँको विचार पुरा गर्ने चक्करमा चाहिँ नि तपाईँको जीवनमा चाहिँ नोक्सानी, पीडा अनि कष्ट आयो। कतिजनाले चाहिँ आत्महत्या पनि गर्छ सफलता नपाएर। अनि उनीहरूले के भन्छ, जीवनमा चाहिँ मैले सङ्घर्षै सङ्घर्ष पाएँ। तर सङ्घर्ष नि तपाईँको चुनाव थियो, सङ्घर्ष तपाईँको जीवनको चुनाव हो, सङ्घर्ष नि तपाईँ आफैले मागेको हो, सङ्घर्ष नि तपाईँको आफ्नो इच्छाले गरेको हो। त्यहाँनिर येशू ख्रीष्टले दाहिने देब्रे कहाँ पनि छैन, तपाईँले दोष लगाउन पाउनुहुन्न मेरो प्रियहरू। यदि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ भनेदेखिलाई आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ लेफ्ट आउट भएको होइन, त तपाईँले फर्केर आउनुपर्छ बाबु कहाँ, अनि भन्नुपर्छ, प्रभु मेरो विचारले चाहिँ म बाँकी बने, मेरो विचारले चाहिँ मेरो जीवनमा कष्ट भयो, मेरो विचारले चाहिँ मेरो जीवनमा थुप्रो कुराले लिएर आएँ, तर पवित्र आत्मा मेरो जीवनमा चाहिँ म तपाईँको विचारलाई पुरा गर्ने व्यक्ति बनिन्छु। आमेन, आमेन। त्यो व्यक्तिको जीवनमा चाहिँ नयाँ कुरा सुरु हुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। तपाईँको जीवनमा नयाँ कुरा सुरु हुन्छ, किनभने नि तपाईँले नि तपाईँको जीवनको कमजोर विचारको कुरा सुन्नु तपाईँले इन्कार गर्नुभयो, तपाईँले इन्कार गर्नुभयो। कतिजनाको माइन्ड बोलिरहेको छ, अहिले मैले त यो सोधेँ, तपाईँले सबले भन्छ, म सुन्नु पनि चाहदिनँ। किन भन्नुहोस् त, मलाई त यस्तै लाग्छ कि कमजोर हुन्छ, म त मोचुहरूलाई लाग्छ, म त कमजोर, म त सक्दिनँ होला जस्तो, किन हो किन त मुटु पनि दुख्न थाल्यो। तपाईँको विचार कमजोर भने के के दुख्छ? दुख्छ नि। मेन्टली तपाईँ नि प्रेसरमा आयो भने जिउ गलेको जस्तो हुन्छ, तपाईँ बलियो मान्छे गलेको जस्तो हुन्छ, तपाईँको जीवनमा के के हुन्छ हुन्छ। सुन्नुहोस्, म तपाईँलाई आज भन्न चाहन्छु यो कुराको, तपाईँको जीवनमा तपाईँ उभिनु भयो भने, त्यो विचारलाई त्याग्नु भयो भने तपाईँले सजिलो प्रकारले जित्न सक्नुहुन्छ। त्यो चाहिँ शत्रुको विचार थियो, सायद तपाईँले सहमत दिनुभयो।
तर ख्रिस्टको विचार छ तपाईँको जीवनमा त्यसरी कष्ट ल्याउनु थिएन। आमेन। अब कुरा बुझ्नुभयो? ओके, अब म च्याप्टरमा फर्केर आउँदैछु। वचनमा नि यहाँनिर शक्तिशाली कुरालाई लेखेको छ। एलिया शक्तिशाली अगमवक्ता हो। अनि एलियाको जीवनमा नि परमेश्वरको विचार या तोकेको समयमा नि परमेश्वरले उसलाई उठाइ लाने समयलाई उसले थाहा पायो। अनि त्यो थाहा चाहिँ नि उसले मात्र होइन, तर आत्मामा नि को आयाममा जिउने मान्छे सबै थाहा पाएको छ। अब म अलिकति माथिदेखि आज कुरा सुरु गर्दैछु। आत्माका आयाममा जिउने अगमवक्ताले पनि त्यो कुरालाई थाहा पाएको छ। एलिया आफै पनि अगमवक्ता हो। अरू 50-50 जनाको अगमवक्ताको अघि नै हामीले पढिसक्यौँ, गन्ती पनि नभनौँ कहाँनिर थियो त्यो कुरासँग मतलब पनि छैन। तर त्यो प्रफेटहरूले पनि के भन्दैछ, एलिसालाई भन्छ तिम्रो मालिक चाहिँ आज उठाइलान्छ है, तिम्रो मालिक चाहिँ आज उठाइलान्छ है, तिम्रो मालिक चाहिँ उठाइलान्छ है। अब यो कुरा नि सुन्नुहोस्, अब यहाँनिर म एकदमै यो कुरालाई तपाईँ जोड दिन चाहन्छु। यहाँनिर नि परमेश्वरले जुन घटना पृथ्वीमा घटाउँदैछ त्यो घटना नि सबैसँग नि आत्माको आयाममा जिउने मान्छेलाई नि उहाँले त्यो कुरालाई रिभिल गरिदिनु भएको थियो। कुरा बुझ्दै हुनुहुन्छ? त्यो दिन त वाट्सएप थिएन नि त, वाट्सएप ग्रुपमा थिएन नि त, प्रफेट ग्रुप भनेर म आज उठाइ लानेवाला छु आमेन भनेर सबले आमेन टाइप गर भन्ने थिएन नि त। Noah sit sit don't run, यति भनेपछि काफी छ। सुन्नुहोस् राम्रो प्रकारले, त्यो अगमवक्ता त्यो आयाममा जिउँदैछ। अनि त्यो आयाममा जिउँदै गर्दाखेरि नि के हुँदैछ भनेलाई नि परमेश्वरले के कुरा गर्छ त्यो दिन सबैले नि त्यो कुरा चाहिँ थाहा चाहिँ पायो। सुन्नुहोस् है, म गहिरो कुरालाई जाँदैछु। त्यो डाइमेन्सनले नि सबले थाहा पायो। सबले के थाहा पायो भन्नुहोस् त, एलिया उठाइलाने रहेछ, एलिया उठाइलाने रहेछ। तर त्यो अगमवक्ताले नि यो चाहिँ थाहा थिएन अरू रेस्ट अरू अगमवक्तालाई एक्सेप्ट एलिया। कहाँबाट चाहिँ परमेश्वरले यो मान्छेलाई उठाउँछ भन्ने कुरा। राम्रो कुरा बुझ्नुहोस् है, कहाँबाट चाहिँ उठाउँछ, कहाँबाट चाहिँ उठाउन आँटेको छ, रेस्टलाई थाहा छैन, रेस्टलाई थाहै छैन त्यो कुरा। अनि के हुँदैछ भन्नुहोस् त, हौ यहाँनिर इन्ट्रेस्टिङ कुरा छ। एउटा कुरा नि सबले थाहा पाउनु यस्तो हुन्छ अरे। अहिले हामी क्रिस्चियन सबलाई थाहा के छ भन्नुहोस् त, अहिलेको जमानामा हौ यस्तै त्यही टाइमको कुरालाई अहिले गर्नु पर्ने के छ, प्रभु चाँडै आउँदै हुनुहुन्छ, हालेलुया, म त कस्तो डर लाग्छ, अब मैले कस्तो सङ्गति जान्छु है, मलाई प्रभु आउँदै हुनुहुन्छ, हालेलुया। तर कहिले आउँछ, के आउँछ, कसरी तयारी थाहा छैन। सजिलो सबलाई मुखमा प्रभु आउँदै हुनुहुन्छ, कस्तो डर लाग्छ, पाप गर्नु छोड्दैन, प्रभु आउँदैछ, जीवन बाङ्गोको बाङ्गै प्रभु आउँदैछ भन्नु छोड्दैन, जिउनु पनि छोड्दैन। फेरि सुन्नुहोस्, यो चाहिँ डरलाग्दो कुरा हो, मैले क्रिटिसाइज गरेको होइन, तर केयरफुल हुनुहोस्। तपाईँले बोल्दै गरेको कुरामा तपाईँ जिउनु नि जरुरी छ। तपाईँ बोल्नुहुन्छ जिउनुहुन्न, के फाइदा त्यो कुराको? यहाँनिर नि अब यो युनिभर्सल फ्याक्ट, प्रभु आउँदै हुनुहुन्छ, सबले जसले नि बाइबल नपढ्ने नि मजाले भनिदिन्छ सुनेर, प्रभु आउँदै हुनुहुन्छ, यो अन्तिम दिन, अन्तिम घडीमा, अन्तिम सेकेन्डमा जिउँदैछ है, सुनेको हो नि त, मजाले भनिदिन्छ। यसमा कुनै कुरा नै ठुलो कुरा नै छैन। तर तपाईँ प्रभु आउनुभन्दा अगाडि पवित्र आत्मा प्रभुले यस पृथ्वीमा के गर्न लाग्नु भएको छ तपाईँलाई थाहा छ? थाहा छ त्यो? त्यो कुराको हामी चर्चा गर्छौँ? त्यो कुराको चर्चा छ? त्यो कुराको चर्चा नै छैन। मेरो प्रियहरू नि, हौ यहाँनिर चाहिँ समस्या चाहिँ त्यो कुराको चर्चा नै छैन। त्यो कुराको चर्चा र त्यो कुरालाई जान्न जरुरी छ। ओके, म यहाँनिर जान चाहदिनँ किन यो एन्ड टाइम्सको टिचिङ्समा रिलेटेड कुरा छ। एक दिन म फर्केर आएर यो कुरालाई सेयर गरौँला। तर यहाँ भनेदेखिलाई चाहिँ के छ भन्नुहोस् त, एलियाले नि त्यो आयामलाई नि सुन्यो, अनि त्योसँग उभिने नि सबले सुन्नु सक्दछ एउटा कुरालाई, एलियालाई उठाइलान्छ, एलियालाई उठाइलान्छ। तर 50 जना अरू 100 जना जस्तो अगमवक्ता छ त्यहाँनिर, दुई ग्रुप थियो, तर उनीहरूलाई यो थाहा छैन यर्दनबाट उठाएर लान्छ। त्यो स्पेसिफिक कुरा कसलाई थाहा थियो भन्नुहोस् त? एलियालाई। एलियाले परमेश्वरको विचारलाई नि बुझ्दैछ, सुन्दैछ। परमेश्वरले के भन्दैछ? ऊ तल जा त, यरीहोमा जा त। यरीहोमा गयो नि, त्यहाँ होइन रहेछ। अलिक तल जा त, यहाँ पनि होइन रहेछ। तेस्रो खेप जहाँनिर ऊ हुनु पर्थ्यो त्यसो नि एलियाको इच्छा थिएन, त्यसो परमेश्वरको इच्छा थियो। यो लास्ट डेजमा तपाईँ कहाँ हुनुपर्छ, यो चाहिँ तपाईँको इच्छा होइन, त्यसो परमेश्वरको इच्छालाई पुरा गर्न सक्नुपर्छ। तपाईँलाई यो कुरा नि तपाईँलाई जान्नु नि, तपाईँको जीवनमा तपाईँलाई यस्तो कुराले यसले उत्साहलाई लिएर आउँछ। यदि म नि जुन दिन नि परमेश्वरको इच्छालाई नि बुझ्ने हुन्छु अनि परमेश्वरले बोलेको ठाउँमा नि उहाँले उभिन्छु, त्यसो उहाँको इच्छा हो, उहाँको इच्छा हो। उहाँले के कुरा सोच्दै हुनुहुन्छ याद छ? यसले यहाँ पनि उठाउँदिनँ, म यरीहोमा पनि उठाउँदिनँ, तर म यसलाई उठाउनु त उठाउँछु। कहाँबाट उठाउँछु? यर्दनबाट उठाउँछु। अनि त्यो यर्दन चाहिँ परमेश्वरको इच्छा भएको ठाउँ थियो। मेरो प्रियहरू, आज नि तपाईँ म सेवकाई गर्दैछौँ, हामी कहाँनिर स्ट्यान्ड गर्दैछौँ? तपाईँ म नि आज अगाडि बढिरहेको छ विश्वासी जीवन, कहाँनिर आइपुग्यौँ त त्यो जर्नीमा? त्यो जर्नी, विश्वासको जर्नीमा हामीलाई थाहा छ मलाई उठाउनुहुन्छ, मेरो जीवनमा प्रभुले कार्य गर्नुहुन्छ। के कार्य गर्ने ठाउँमा तपाईँ त्यो पोइन्टमा आइपुग्नु भयो जहाँ चाहिँ उहाँले विचार राख्नु भएको छ, जहाँनिर चाहिँ उहाँले फैसला गर्न आँट्नु भएको छ, स्वर्गीयलाई खोले जहाँ चाहिँ उहाँको महिमालाई प्रकट गर्ने उहाँले त्यो टाइम लाइनलाई नि सुरु गर्न लाग्नु भएको छ। के तपाईँ त्यहाँनिर त्यो ठाउँमा उभिँदै हुनुहुन्छ? प्रश्न चाहिँ यहाँनिर छ मेरो प्रियहरू, के म त्यहाँनिर आइपुगेँ? के मेरो जीवनलाई मैले त्यहाँनिर ल्याइ पुऱ्याएँ? कि मेरो जीवन चाहिँ म त्यतिकै सेन्सिटिभ भएँ? कि उहाँको इच्छालाई बुझिकन नि म अगाडि बढ्ने भएँ? यदि नि आज नि चर्च म जुन दिन नि परमेश्वरको इच्छालाई बुझिकन अगाडि बढ्छु नि, त्यो ठाउँमा नि खोला स्वर्गीय हुन्छै हुन्छ, त्यो ठाउँमा नि महिमा प्रकट हुन्छै हुन्छ, त्यो ठाउँमा शक्तिका कुरा देखा पर्छै पर्छ। तर त्यो व्यक्तिसँग जो चाहिँ उहाँको इच्छालाई पुरा गर्न निम्ति उभिएको हुन्छ, त्यो व्यक्तिसँग होइन जो चाहिँ आफ्नो इच्छालाई पुरा गर्छ अनि भन्छ प्रभुको महिमाको लागि हुँदैन, येशू ख्रीष्टको नाम चलाएर मात्रै हुँदैन। मेरो प्रियहरू, तपाईँ त्यो व्यक्ति बनिनु सक्नुपर्छ जसले चाहिँ उहाँको इच्छालाई पुरा गर्न सक्छ। सुन्दैछ, उहाँको विचारलाई बुझ्दैछ। सायद मेबी टाइमिङ पनि याद थियो होला त्यो मान्छेलाई। त्यो नि त्यो बाटोमा जर्नीमा जाँदै गर्दाखेरि नि त मजाको कुरा सुन्नुहोस्। जब म यो खण्डहरू पढ्छु, म त गोरिन्छु, हजार खेप पढिसकेँ होला, तर मलाई वाक्कै नै हुँदैन। किन हुँदैन भन्नुहोस् त? एभ्री टाइम पढ्दै गर्दाखेरि त्यो मिस्ट्रीलाई जब बुझ्छु नि मजा लाग्छ। म भन्छु वाह परमेश्वर तपाईँ कस्तो शक्तिशाली, कस्तो शक्तिशाली, कस्तो शक्तिशाली। मेरो जीवनको कमजोर अनि डाउटको कुराहरू नि त्यसै हराएर जान्छ। जीवनमा सक्दिनँ होला भन्ने डाउट नि त्यसै हराएर जान्छ। किन भन्नुहोस् त? प्रभुको महानता अनि भलोपनलाई नि म नि वचनमा नि देख्न थाल्छु। त्यो जर्नीमा अगाडि बढ्दै गर्दाखेरि तपाईँले पोइन्टलाई याद गर्नुभयो, याद गर्नु भएन भने सर पढेँ र मैले जे प्रचार गर्दैछु वचनबाट प्रचार गर्दैछु, बहना पनि छैन, आफ्नो विचार पनि छैन है, यस्तो पनि होइन, जे छ त्यही नै। यसले नि यर्दनमा जब आए नि मलाई मजा लागेको, के भन्नुहोस् त, उसले नि खास्टो नि सट्टै खोल्यो, यसो बोको पाऱ्यो क्या, दुईटालाई नि यसो यसो यत्रो लामो थियो होला, 6 फिट जस्तोको, ट्याप्प पक्ड्यो, यसो गरेर के गर्दैछ अब पानीलाई नि हिर्काउँदैछ। मलाई यति पनि डाउट छैन, यो पानी नि च्यातिएन भने, यो खोला नि दुई फ्याक भएन भने, मलाई यति पनि डाउट छैन, यति पनि डाउट छैन। मिराकल त्यति बेला हुन्छ मेरो प्रियहरू, प्रभुको काम नि त्यति बेला देखा पर्छ जब चाहिँ उहाँको विचारलाई तपाईँले बुझ्न थाल्नुहुन्छ। त्यो विचार बुझिसकेपछि चाहिँ नि यति पनि डाउट हुँदैन। हल्ला हल्ला तिम्रो सुन्नु है, तिमी दर्शनमा पुगिसक्यो, दर्शनमा नजाऊ है, नाम चाहिँ नभनेको अगाडिबाट। सपना दर्शन देख्नु राम्रो हो, तर यहाँ होइन। किन याद छ? म गहिरो कुराभित्र छु। राम्रो सुन्नुहोस्, तपाईँ सुत्यो म उठाइदिन्छु, म भलो मान्छे छु, हेर्नुहोस् त, म चाहदिनँ नि तपाईँले त्यो कुरालाई मिस गरेको, म चाहन्छु तपाईँले सत्यको कुरालाई बुझेको। अब राम्रो सुन्नुहोस् है त, परमेश्वरको विचारलाई यो मान्छेले जाने नि के भयो त? मजाले सुन्नुहोस्, यो मान्छेलाई नि एलियालाई थाहा छ मेरो चाहिँ नि आज नि मैले मेरो सललाई म यर्दनमा हिर्काउँदै गर्दाखेरि चाहिँ ब्ल्याङ्क फायर हुँदैन भनिकन, त्यो चाहिँ झुकुल मुकुल हुँदैन, तर निश्चय नै पानी इफेक्ट हुन्छ। निश्चय नै, निश्चय नै, निश्चय नै, निश्चय नै। यो कन्फिडेन्ट लेभल कति बेला आउँछ भन्नुहोस् त? जब चाहिँ तपाईँले त्यो कुरालाई नै बुझेको हुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ अलिकति त्यो भित्र पस्नुपर्छ नि, अब कुरा बुझ्दैन फेरि। यो कुरा नि बुझ्नु दिँदैन शैतानले, मलाई थाहा छ। शैतानले बुझ्नु दिँदैन। शैतानले चाहिँ मान्छेलाई के कुरा गर्छ भन्नुहोस् त? तपाईँको जीवनको कुरालाई यस्तो अल्मलाइदिन्छ, गाँठो पारिदिन्छ। के भएको हो म त यता गर्दा हुँदैन, यता गर्दा यताबाट ल्याएँ उता जान्छ, उताबाट ल्याएँ यता जान्छ, म त के गर्ने हौ? के गर्नु? प्रभुको विचारलाई बुझ्न थाल्नुहोस्। तपाईँ त्यो गाँठोभित्र नबस्नुहोस्। सजिलो छ, सजिलो छ मेरो प्रियहरू। त्यति बेला चाहिँ तपाईँको जीवनमा आश्चर्य कर्म विजयको कुराहरू देखा पर्छ। करार आमेन भन्नुहोस् हौ। यहाँनिर नि यो मान्छेको जीवनमा नि मच्चको कुरा छ, के छ भन्नुहोस् त? उसलाई नि पहिला नै थाहा भइरहेको छ। उसलाई चाहिँ के हुँदैछ भन्नुहोस् त? उसलाई स्वर्गदूत आएर भनेको, हे एलिया, आज तेरो सल चाहिँ तैँले पट्याउँछस्, अनि तैँले चाहिँ यर्दनलाई छुन्छस्, अनि यर्दन चाहिँ दुईवटा फ्याक्ला हुन्छ, अनि बिचबाट ओभानो बाटो भएर तँ जान्छस्। अगमबानी बोल्यो कसै आएर? बोल्यो? स्वर्गदूत आयो? आएन। यही कुरा बुझ्नुहोस्। म यो कुरामा अडिँदैछु। राम्रो, अब मैले बोलेको कुरा ध्यान दिनुहोस् है त। यो मान्छे यहाँनिर पृथ्वीमा छ, अर्थली ऱ्याममा। अब सिंहासनमा हुने फैसलालाई नि उसले नि सुन्नु सक्दैछ। परमेश्वरको विचार अनि फैसला चाहिँ उसले सुन्दैछ। अनि त्यो फैसला चाहिँ के छ? त्यो हेर्दै जान्छस्, यर्दन आउँछ, यर्दनको वारी होइन, यर्दनको पारी चाहिँ त जानुपर्ने हो। अनि यर्दनको लागि त्यो पारी, त्यो डोनवरी तैँले चाहिँ तेरो खास्टोलाई छुवाइदिनु, अनि म आश्चर्य कर्म गर्छु, ओभानो भूमि हुन्छ। त चाहिँ के गर्छस्? ओभानो भूमि टेकिकन त पारी पुग्छस्। त्यहाँदेखि चाहिँ म तँलाई लिनु आउँछु। कुरै सकियो। मैले कुन चाहिँ कुरा बोलिदिएको छ? एलियासँग परमेश्वरले जे कुरा भनेको थियो मैले त्यो कुरा भनिदिएको तपाईँलाई। टाउको तपाईँलाई दुख्यो मलाई थाहा छ। यो मान्छेले चाहिँ त्यो कुरा सुन्यो, यहाँ बाइबलमा लेखेको छैन। कुरा बुझ्दै हुनुहुन्छ? यो मान्छेले चाहिँ त्यो कुरालाई नै बुझ्यो। अब यहाँनिर खोजेर पाए खाइन त अन्त, कत्रो खोजेर हरेक भर्सनमा हेरेर बुझ्दैन। त्यसकारण अस्ति नै स्ट्यान्डर्ड थियो, आत्माले आत्माको कुरालाई बुझ्छ, आत्माले गहिरो गहिरो कुरालाई खोजी निकाल्छ। आमेन। त्यसकारण चाहिँ नि यदि म चाहिँ नि नबाँधिनु, मेरो जीवनमा चाहिँ नि म चाहिँ नरोकिनु हो भने मैले आत्माले बोलेको कुरालाई प्रत्येक दिन सुन्नु सक्नुपर्छ। क्रिस्टको विचारलाई चाहिँ मैले थाहा पाएँ भने मात्रै मैले यस पृथ्वीमा नयाँ कार्यलाई गर्न सक्छु। उहाँको विचारमा चाहिँ जब म उभिन थाल्छु त्यति बेला उहाँको महिमाको कुरा देखा पर्छ। उहाँको विचारमा जब म कार्य गर्न थाल्छु आश्चर्य कर्महरू जन्मिन थाल्छ। उहाँको विचारमा जब म अगाडि बढ्छु मेरो जीवनमा मैले सफलता अनि विजयको कुरालाई देख्न थाल्छु। जवान पुस्ता जुन दिन नि तपाईँ ख्रिस्टको विचारलाई नि बुझ्न थाल्नुहुन्छ नि त्यति बेला तपाईँको जीवनमा नि शक्तिशाली कार्यहरू देखा पर्छ। यति बुझेर हुँदैन मेरो प्रियहरू, वचनको दुई तिनवटा पद याद गरेर हुँदैन। यर्मियाको 29 के गरेर मेरो विचार मलाई थाहा छ, परमेश्वरले यस्तो भनेको छ। खोइ अन्त सो what, के भयो अन्त? हजुर, खै तपाईँको जीवनमा त चेन्जै छैन त अन्त, तपाईँको जीवनमा उन्नति छैन त अन्त, के कहाँ थियो प्रब्लम? तपाईँले आजको विचार ख्रिस्टको के थियो तपाईँले बुझ्नै सक्नु भएन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? आजको विचार, आजको फ्रेस, भोलिको विचार प्रभुले के भन्न चाहँदै हुनुहुन्छ? भोलिको दिनमा प्रभुले के कुरा गर्छ भन्ने कुरा चाहिँ नि तपाईँको परमेश्वरले नि वचनमा बोल्नु भएको छ, तर कहिले पुरा हुन्छ भन्ने विचार तपाईँले बुझ्नुभयो भने चाहिँ त्यो कुरालाई एक्टिभ बनाउन सक्नुहुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? अब प्रतिज्ञा तपाईँलाई बुझाउनु त लु। प्रतिज्ञा के के पो छ हौ? के के पो छ प्रतिज्ञा? के के पो छ प्रतिज्ञा? रात दिन घोक्रो फुलाएर बोल्छु म यहाँबाट। यो के के पो छ प्रतिज्ञा? हजुर, अनलाइनमा हुनेहरू के के छ प्रतिज्ञा? 592 जना, 92 जना तपाईँहरू हुनुहुँदो रहेछ। के के छ प्रतिज्ञा? हजुर, पूनमले भन्छ है मलाई, अरूलाई चाहिँ जान्दिनँ कि। जोडले बहिनी, नडराऊ बत्ती देखाऊ भनेको याद आयो। एक ठाउँमा घटना भएको पूनम मलाई याद आयो अहिले। हजुर, त्यति हो पूनम। भान्जी के छ त प्रतिज्ञा? भन्नुहोस्, ट्राई गर्नुहोस् लु। हाम्रो यीशु प्रभु रिसाउनुहुन्न, भन्नुहोस् न। पूनमले राइटै भने त अन्त। प्रतिज्ञा भने नडराउ भने उहाँको प्रतिज्ञा नडराउ है, डर्छेको रहेछ नि मान्छे। त्यस कारण बाइबलमा सबभन्दा बेसी चाहिँ नडराउनै भनेको छ। लु भन्नुहोस् त, राइट भन्यो, भन्दै जानुहोस् त। यो लास्ट डेजमा चाहिँ के चाहिँ हुन्छ भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। उहाँको हात पखाउने हुनुहुन्छ। Absolutely right. यो भाइले भनेको छ नि, योबेल 2:29 पदको कुरा गरेको, 28 अनि 29। उहाँको सेवकहरूमाथि उहाँले आत्मा खनाउँछ। अन्तिम दिनमा मेरो आत्मा म सबैमाथि खनाउँछु। अनि त्यहाँनिर नि नानीहरू, जवानहरू, बुढापाकाहरू, सेवकहरू सबैमाथि उहाँले आत्मा खनाउँछु भनेको छ। अर्को प्रतिज्ञा के पो छ? खै प्रतिज्ञा याद नभएको त मारे नि हौ। यस यस भाइ, अलिक जोडले। यो नि त हौ, तल्लोको माथिल्लो, माथिल्लोको तल्लो भनेर भर्स त भनी छाड्यो, तर गुड गुड ट्राई। आँखाले देखेको, आँखाले, कानले, मान्छेको हृदयमा नसकेको, विचारमा नआएको कुरा, विचारमा नआएको कुरा चाहिँ नि उहाँको विचारमा छ, मैले सुन्नुपर्छ। अनि त्यो कुरा चाहिँ पुरा हुन थाल्छ। आमेन। ओके, यो पनि प्रतिज्ञा नै हो, तर अर्को अझ शक्तिशाली कुरा छ। के चाहिँ थियो? अघि भन्दै जानु, तपाईँले राइटै भन्दैछ, प्लिज ट्राई गर्नुहोस् त लु, किन त्यसो चाहिँ याद हुन्छ नि, ट्राई गर्नुहोस् त लु। हग्गै 2:9 के पो छ? जोडले भाइ। यो हो नि त हौ, यो हो नि त। यिनीहरूले त माछा पिसमा खाएर होला कि, पिसको मात्रै कुरा गर्दो रहेछ। डल्लै माछा छ भनेन, टाउको भने पुच्छर जोडिदियो, पुच्छर भने टाउको जोडिदियो, पिस पिस खान्छ नि माछा चाहिँ, त्यस्तो हुन्छ। हग्गै 2:9 के छ? यस भवनको महिमा। खै प्रभु। ओके, अब यहाँ पनि पस एकछिन, त्यहाँदेखि अर्को अहिले म पढेर सुनाउँछु नि। अर्को के छ? प्रभु तपाईँलाई याद छैन भने नि प्रभुले तपाईँसँग के बोल्ने त? तपाईँलाई केही प्रतिज्ञा त याद छैन। हजुर, यहाँ हाम्रो केटाले ट्राई गर्दैछ के अरे? यर्मिया 29:11 राइटै हो। तेरो भविष्य सुन्दर छ, असल छ भने मैले प्रतिज्ञा नै गर्नुभएको हो नि त, पक्का हो। कोही अझै अलिक जोडले हौ कुरामा, पक्का हुनुहुनेछ। त्यहाँदेखि तिमीले शक्ति पाउँछौ। प्रेरित 1:8 भनेको होला बहिनीले, होइन? पक्का हो। ल है, अब बाइबल पढ्नु पर्ने भयो। राम्रो राम्रो। समस्या चाहिँ कहाँ छ याद छ? समस्या चाहिँ वचन चाहिँ नि अर्काले भनेको सुनेर सुनेको भरमा जिएको कारणले गर्दाखेरि तपाईँ पढ्नुपर्छ। तपाईँलाई परमेश्वरको प्रतिज्ञा के हो थाहा हुनुपर्छ, तब पो तपाईँले प्रार्थना गर्नु सक्छ त। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? तपाईँलाई प्रतिज्ञा थाहा छ भने चाहिँ तपाईँले त्यो कुरा लाग्छ। जस्तै मानिलिनुहोस्, मेरो बुढीले नि 10 लाख राखेको छ अरे, मैले थाहा पाएँ अरे, मलाई साह्रो पऱ्यो, म के भन्छु? उसकोमा 10 लाख छ भने म के भन्छु? म ढुक्क परेर उसलाई भन्छु नि, डियर बिल तिर्नु पर्ने भयो, तिम्रो त पैसा थियो, ल्याउ ल्याउ, म सजिलो भन्न सक्छु। त्यो दिन नि 5 लाख रुपियाँ बिल तिर्नु पर्दा म काम्दिनँ नि, थर किन भन्नुहोस्, म ढुक्कै छु, मेरो श्रीमतीकोमा के छ, 10 लाख रुपियाँ छ। कुरा बुझ्दै हुनुहुन्छ? नभए यदि मैले थाहा छैन अरे उसले त 10 लाख रुपियाँ लुकाएर राखेको, तर मेरो टाउकोमा चाहिँ 5 लाख बाँकी आयो भने म के हुन्छु? म चाहिँ हल्लिन्छु नि। ला हौ, कहाँबाट तिर्नुपर्ने हौ, ला हौ, यति बेसी भएछ त बाँकी त। तर बुझ्दै हुनुहुन्छ, तपाईँको जीवनमा प्रभुले के कुरा बोल्दै हुनुहुन्छ तपाईँले थाहा पाउनु भने तपाईँको जीवन चाहिँ हल्लिन्छ। यस पृथ्वीको कुरा सुन्दाखेरि, खबर सुन्दाखेरि हल्लिहाल्छ। भेनेजुएलामा भुइँचालो गयो अरे, देख्यौ अन्तिम दिनको साइड के के हुँदैछ याद छ के? त्यही दिन त इन्डोनेसियामा पनि गयो अरे, जापानमा पनि गयो अरे, के भयो अन्त? के चाहिँ भयो? के भयो? तपाईँ तयारी बस्नुहोस् न, प्रभुको आवाज सुन्नुहोस्। अर्काको भुइँचालो लड्यो तपाईँ तर्सिनु पर्दैन, अर्का मर्यो तपाईँ तर्सिनु पर्दैन। तपाईँ दरिलो भइकन जिउने व्यक्ति बनिनुपर्छ। तपाईँले भन्नुपर्छ विश्वको एक भागमा यो हुँदैछ भने यो भागमा हुने कुरा चाहिँ मलाई सुन्न दिनुहोस् भन्नुपर्छ। कुरा बुझेन नभए आमेन भन्थ्यो। त्यो भागमा त्यस्तो भयो, प्रभु यो भागमा के हुन्छ मलाई सुन्न दिनुहोस् भन्नुपर्छ, मलाई सुन्न दिनुहोस् भन्नुपर्छ। कतिजनाले आज बिहानै भन्नुभयो प्रभु मलाई सुन्न दिनुहोस् तपाईँको आवाज। म हात उठाउनु लाउँदिनँ, तर सिन्सियर हुनुहोस् त। कतिजनाले भन्नुभयो आज बिहानी म तपाईँलाई आवाजलाई सुन्न दिनुहोस् प्रभु, तपाईँको विचारलाई मलाई बुझ्न दिनुहोस्। कतिजनाले प्रार्थना गर्नु आज बिहानी? तपाईँले गर्नु भएको छैन, म तपाईँलाई बिन्ती गर्छु गर्न थाल्नुहोस्। तपाईँले थाहा थिएन, बढ्नुहोस् अगाडि, ढिलो भएको छैन, छिटो गर्नुहोस्, तर नगर्ने चाहिँ नहुनुहोस्। जुन दिन तपाईँले यो कुरालाई बुझ्छ नि, तपाईँ सजिलो प्रकार अगाडि बढ्छ। अब प्रतिज्ञा चाहिँ के हो त? अब सर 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 तपाईँलाई पढेर सुनाओस्। अब तपाईँले प्रार्थना के को विषयमा थाहै त छैन। अब मैले यति चाहिँ सम्झेको थिइनँ। आज प्रतिज्ञा भन्दा चाहिँ मैले मेरो एक्सपेक्टेसन चाहिँ के थियो, तपाईँले चाहिँ फरार भन्छ होला मलाई, यस आमेन भन्दा चाहिँ म चाहिँ रफ्तार लिन्छु भने कि ब्याक गियर पो लाउनु पर्यो। हग्गै 2:9 यसो लेखेको छ, यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। महिमा नि चकिलो महिमा आउँदैछ। हामी जहिले पनि के कुरा गर्छौँ, ग्लोरीको कुरा गर्दैछौँ। उहाँको प्रतिज्ञा नि पुरा हुने टाइम हो, तर कहिले हो? मैले सुन्नुपर्छ, मैले सुन्नुपर्छ। जुन दिनदेखि यससम्म नि यो धुवाले भरे दुई खेप मेरो जीवनमा चाहिँ म जहिले पनि सोध्दैछु, प्रभु आज के हुन्छ, आज के हुन्छ, आज के हुन्छ, आज के हुन्छ? तपाईँले त्यो कुरालाई गर्दै हुनुहुन्छ, के तपाईँले आज त्यो कुरालाई पुरा गर्नुहुन्छ? म सोधिरहेको छु, म खोजिरहेको छु, म त्यो आवाजसँग ट्युन हुनु चाहन्छु र म कोसिस पनि गर्दैछु, सुन्दै पनि छु प्रभुले भन्नुभएको कुरालाई, अनि गर्दै पनि छु। निश्चय नै उहाँले त्यो कुरालाई प्रकट गर्नुहुन्छ। आमेन। यशैया 60:1-3 सम्म यसै लेखेको छ, उहाँको प्रतिज्ञा शक्तिशाली, ओठ प्रकाशमान हो, किनकि तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई, घोर अँध्यारोले मानिसलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाश र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछ। आमेन, आमेन। मलाई भनेको प्रभुले, मलाई भनेको उहाँको विचार हो, म चाहिँ यो कुरा गर्छु है, अनि म चाहिँ त्यो विचारसँग जोडिन थाल्छु नि। मैले गर्ने समयलाई मैले पृथ्वीमा नि एक्टिभ गर्नु सक्छु, मैले गर्ने समयलाई नि पृथ्वीमा ल्याउने व्यक्ति बनिन्छु। अघि नि एलियाले के कुरा गर्दैछ याद छ? उहाँको नि अग्निमय रथ अनि घोडा आउने समय कहाँनिर थियो भन्नेलाई नि यर्दन नदीको पारिपट्टि। यो मान्छेले थाहा पाएको छ, सुनेको छ, एलिया नि अरू कुराले रोकेन, एलिया नि सही सुई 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 त्यो तर्फ बढ्दैछ। ऊ रोकेन, ऊ रोकेन, ऊ रोकेन, ऊ रोकेन। ऊ भिडहरूलाई देख्दा रोकेन। छोराछोरीहरू, जवान छोराछोरी कुन चाहिँ कुराले रोक्दैछ तपाईँलाई? तपाईँले भन्नुहुन्छ नि सजिलो, मलाई थाहा छ। उत्तर के भन्छ? यस्तो चाहिँ त हाम्रो इन्भाइरोमेन्ट नै ठिक छैन कि, त्यस्तै छ इन्भाइरोमेन्ट, खानेहरू च्यापेहरू छ, अझ तपाईँ च्यापे भएको भन्छ, ट्यापेहरू छ, म ट्यापे भएको भन्छ, बाङ्गोहरू छ, म बाङ्गे भएको। तर तपाईँ नि कुन चाहिँ कुरालाई सुन्दै हुनुहुन्छ? छोरीहरू दक्कलको भारी मात्रै कि? हजुर, कोरियन मुभी हेरेर कोरियन जस्तो बनिने हो कि क्रिम किनेर? हुँदैन, तिमीहरू नेपाली हो।
कहिले पनि कोरियन हुँदैन। कोरियन लुगा लगाएर अहिले नि म नि अमेरिकन लुगा लगाएर त म गोरे अमेरिकन हुन सक्छु? मेरो कपालहरू रातो हुनसक्छ? लगायो भने कालो अनुहार जाने त के हो र त? कालो अनुहार त कालो नै रहन्छ। यो कालोलाई नि जस्तै घोटे पनि हुँदैन। हजुर हुँदैन। किन भन्नुहोस् त? म तामाङको छोरा, मेरो डिएनए नै तामाङ हो। कुरा बुझ्दै हुनुहुन्छ? नहुनुहोस् अर्का जस्तो छोरीहरू नक्कलै पार्नु पर्दैन। छोराहरू कोरियन हुनु पर्दैन नि, नेपाली नै काफी छ। नेपाली छिचलिसकेको छ नि, के को कोरियनलाई फलो गरिरहनु? हामी त फलो गर्दै बुढो भइसक्यो। अहिले फुटबल आएको, फुटबल फलो गरिहाल्छ, यसो चेपेर फेरि है वक्का वक्का पनि गीत गाइदिइहाल्छ फेरि। केही त नाप्दैन, केही त नाप्दैन। दुई दिनको जोस। सुन्नुहोस् मेरो प्रियहरू, डिस्करेजमेन्ट होइन, तर म नि मेरो कोसिसमा म थाक्न सक्छु, म अरू जस्तो हुने कुराले गर्दाखेरि। यहाँनिर नि एलिया नि रोकेन, एलिया लक्ष्यतर्फ बढ्दैछ। किन याद छ? परमेश्वरको विचारलाई नि थाहा छ। तपाईँको जीवनमा लक्ष्यदेखि नरोकिनु हो भनेदेखिलाई परमेश्वरको विचारलाई जानेको व्यक्ति हुनुपर्छ। त्यो व्यक्ति रोकिँदैन। मैले अस्तिको हप्ता नै प्रचार गरेको थिएँ। कसको जीवन? कसको जीवन? पावलको जीवन। पावलले के गरे? आत्माले उसलाई के भन्दैछ? यरूशलेम जानुपर्छ, तिमीलाई नि कदम कदममा कष्ट नि पीडा छ है, तिमी जानुपर्छ। 20 अध्यायमा प्रेरितको 21 अध्यायमा नि अगमवक्ता आउँदैछ, अगाबास आए। अगाबासले नि उसको खास्टोले निकालेर हात बाँधेर हुन्छ, जसको खास्टोले मेरो हात र खुट्टालाई बाँधेको छ, यो मान्छेलाई यसरी नै यहुदीहरूले बाँध्छ, कष्ट नि पीडा आउँछ यरूशलेममा। रुयो सबजना, नजानु नि, नजानु नि, त्यहाँ त प्रभु बोल्दैछ, कष्ट छ अरे। तर भन्छ, तिमीहरू रुएर किन मेरो मनलाई विचलित पार्छौ? म त ख्रिस्टको लागि मर्न पनि तयारी छु। यो मान्छे नि यरूशलेममा गए। जब यो मान्छे गए नि, यो मान्छेको जीवनमा नि परमेश्वरले राखेको उद्देश्य नि योजनाको कुराहरू पुरा भए। आमेन, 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 आमेन। तपाईँको जीवनमा नि तपाईँ रोकिनुहुन्छ, आत्माको कुरालाई तपाईँले बुझेकै छैन। हामी के हुन्छ, म त बढ्दै थिएँ कि फल्नाले व्यस्त भनेर रोके त नजा भने कि उसले, म नआएको नि। तपाईँ त एउटा मान्छेले रोक्दा रोक्ने, पानीले रोक्ने, अहिले बिस्मेलले रोक्ने, बर्खा झरीले रोक्ने, हिलोले रोक्ने, गाडाङ गुडुङले रोक्ने, यस्तो मान्छेले प्रभुको राज्य ल्याउला होइन मेरो प्रियहरू। तपाईँले आत्माको कुरा सुन्ने नि, सुन्ने त्यो लेभलमा जिउन थाल्नुहुन्छ नि। तपाईँको विचारले के कुराले ल्याउँदैछ, तपाईँलाई कुनै कुराले तपाईँको जीवनलाई रोक्न सक्दैन। आमेन। यहाँ गीत त गाउँछ नि हाम्रो छोरीहरूले, रोकिँदिन गर्न तपाईँलाई आराधना। त्यो मान्छे नि कुनै कुराले पनि रोकिँदैन, किनभने उसको हृदय चाहिँ कृतज्ञताले भरेको छ। उसको जीवनमा चाहिँ नि ख्रिस्टको आवाज त सुनेको छ त्यो मान्छेले, त्यो मान्छे रोकिँदैन। आज कतिजनाको जीवनलाई तपाईँ रोकिएको होला? यत्रो मान्छेको बेहोराले, यत्रो रिसले, यत्रो खानेकुराले, यत्रो अभावले तपाईँ रोकेको भने आज नि त्यो साङ्लालाई चोटाइदिनुपर्छ अनि भन्नुपर्छ, प्रभु मेरो विचार त सानो थिएछ, तपाईँको विचारमा म जान चाहन्छु। जहाँनिर चाहिँ मैले बाटोलाई देखिनँ त्यो ठाउँमा चाहिँ तपाईँ बाटो बनाउने हुनुहुन्छ अनि त्यो बाटोमा चाहिँ म अगाडि बढ्न चाहन्छु। आमेन, आमेन। तपाईँ भन्ने मान्छेको जीवनलाई कसैले पनि रोक्न सक्दैन, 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 कसैले पनि रोक्न सक्दैन। आमेन। किनभने यो मान्छे नि त्यो डाइमेन्सनमा नि जिउँदैछ अनि यो मान्छे अगाडि बढ्दै गर्दाखेरि कसैले रोक्न सकेन। ख्रिस्टलाई भेट्ने समयभित्र नि यो मान्छे नि स्वाट्टै छिर्यो। कुन चाहिँ समयभित्र छिर्दै हुनुहुन्छ? कुन चाहिँ कुराभित्र छिर्दै हुनुहुन्छ? यदि आजको साँझ तपाईँ भन्नुहुन्छ, प्रभु मेरो जीवन चाहिँ अफ ट्र्याक भइरहेछ, तर म ट्र्याकमा लिएर आउन चाहन्छु, म नि अगाडि बढ्न चाहन्छु। मैले एउटा पोइन्ट